राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुलिङ अफ पिरियडको प्रावधान मन्त्री छेडखानी सम्बन्धी प्रकरणमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। हिजो बसेको सचिवालय बैठकले सो निष्कर्ष निकालेको प्रवक्ता मनिष झाले जानकारी दिए। निजामती सेवा विधेयकको मस्यौदामा छेडखानी गर्दै कुलिङ अफ पिरियडलाई निष्प्रभावी बनाइएको सम्बन्धी विवादमा छानबिनका लागि बनाइएको संसदीय समितिले हिजो प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनले समितिका सभापति रामहरि खतिवड़ालाई नैतिक जिम्मेवार ठहर्याएको छ। उनले आवश्यक समन्वय गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। यसैमा टेकेर रासोपाले खतिवड़ाको राजीनामा मागेको हो। हिजोको बैठकमा रासोपाभित्र पनि उच्च पदस्थ सरकारी कर्मचारीहरूलाई कुलिङ पिरियड लगाउने प्रस्ताव गरिएको छ। सरकारी सेवाबाट निवृत्त भएको 2 वर्षसम्म पार्टी सदस्य नबनाउने गरी विधानमा संशोधन गर्न प्रस्ताव आएको प्रवक्ता झाले जानकारी दिए। हिजो समयाभावका कारणले यो विषयमा छलफल गर्न भ्याइएन। अर्को बैठकमा थप छलफल गरेर विधान संशोधन हुन्छ, उनले भने। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायत उच्च पदस्थ सम्मानित व्यक्तित्वहरूलाई पार्टीमा नभित्र्याउने समेत प्रस्ताव गरिएको छ। बैठकले रूपन्देहीमा उपचुनाव लड्ने हेतु पार्टीका समानुपातिक सूचीबाट नाम हटाउने निवेदन दिएको कुसुम महर्जनको निवेदन स्वीकृत गर्यो। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको गम्भीर त्रुटिमा एकले अर्कालाई दोष देखाएर पन्छिने काम भइरहेको छ। सरकारी कर्मचारीले राजीनामापछि वा अवकाशपछि 2 वर्ष कुलिङ अफ पिरियड लागू हुने भनी विधेयकमा राखिएको प्रावधान निष्क्रिय हुने भाषा प्रयोग हुनुमा को को जिम्मेवार छन् भनेर छानबिन गरिए पनि अझै दोषी पत्ता लाग्न सकेको छैन। समितिले तयार पारेको प्रतिवेदनमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, मुख्य सचिव एकनारायण अर्यालको नैतिकतामाथि प्रश्न उठाए पनि उनीहरू आफ्नो दोष नभएको भन्दै पन्छिन थालेका छन्। जेठ 2 गतेको समिति बैठकमा राजीनामा भन्ने शब्द समेत थप गरी कुलिङ पिरियडको व्यवस्था पारित गरिएको हो। निश्चय नै त्रुटि नभएको भन्ने होइन, तर मबाट होइन, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भने, म कुलिङ अफ पिरियड राख्ने पक्षमा सुरुदेखि आजसम्म छु, भोलि पनि राष्ट्रिय सभाले यो राख्ने प्रावधान ल्याओस् भन्ने पक्षमा छु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा रेडियोलोजिस्ट चिकित्सकको अभावप्रति कडा आक्रोश व्यक्त गर्दै प्रतिष्ठानको नेतृत्वमाथि गम्भीर आरोप लगाएका छन्। जुम्लाबाट प्रतिनिधि सभा सदस्य समेत रहेका शाहीले वार्षिक 50 करोड रुपियाँ बजेट प्राप्त हुँदा पनि रेडियोलोजिस्ट जस्तो अत्यावश्यक चिकित्सक नराखिएको भन्दै उनले यो जुम्ला र समग्र कर्णालीको अपमान भएको बताएका छन्। शाहीले सामाजिक सञ्जाल मार्फत प्रतिष्ठानका कार्यवाहक उपकुलपति र रजिस्ट्रारको वार्षिक 50 लाख तलब र अनावश्यक कार्यकर्ता भर्तीमा करोडौं खर्च भएको जनाएका छन्। तर जनताको स्वास्थ्य सेवाका लागि आधारभूत जनशक्ति व्यवस्थापन नगरिएको भन्दै अत्याधिक दादागिरी देखाएको संज्ञा दिएका छन्। उनले यो व्यथिति विरुद्ध कर्णाली र जुम्लावासी चुप नबस्ने चेतावनी दिँदै सम्बन्धित निकायलाई जानकारी गराइसकेको र चाँडै सुधारको अपेक्षा गरेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, यो दादागिरीका विरुद्धमा सिङ्गो कर्णाली र जुम्ला जिल्ला चुप लागेर बस्दैन, हेक्का रहोस्, बेलैमा सुध्रिनुहोस्, होइन भने कर्णालीवासी एवं जुम्ली जनताले आफ्नो अधिकार प्रयोग गर्नेछन्। धरानका मेयर हर्क साम्पाङले देश बेचेर खानेहरूसँग बहस गरिरहनुभन्दा देश बनाउन र बचाउन चाहने जति सबै लामबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले झ्यास गरेर गन्तव्यमा नपुगिने बताउँदै भत्किएको बाटो बनाउनु धेरै राम्रो भएको टिप्पणी गरेका छन्। झ्यास गनेर गन्तव्यमा पुगिँदैन, देश बनाउन र बचाउन चाहने जति सबै लामबद्ध हौँ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, देश बिगारेर बेचेर खानेहरूसँग बहस गरेर हुनुभन्दा एक बोट फुल रोप्नु, भत्किएको बाटो खेतबारी बनाउन ढुङ्गा बोक्नु, केही न केही रोप्नु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सुनसरी बराहा क्षेत्रका अर्थराज कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरिएको हो। यौन दुर्व्यवहार मुद्दामा अदालतले कोइरालालाई दोषी ठहर गरेको थियो। उनले आफ्नै घरमा काम गर्ने नाबालिगमाथि दुर्व्यवहार गरेको भन्दै मुद्दा दायर भएपछि सुनसरी जिल्ला अदालतले कसुरदार ठहर्याएको हो। नेपाली काङ्ग्रेसका हाई प्रोफाइल नेताहरूसँग सङ्गत भएका उनी पहुँचका आधारमा लामो समयदेखि पक्राउ परेका थिएनन्। कोइराला अमेरिकाको टेक्सासमा बस्दै आएका थिए।
घर आएका बेला गत वैशाखमा यौन दुर्व्यवहारको घटना बाहिरिएपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। अदालतले उनलाई धरौटीमा छोड्यो, तर सुनसरी जिल्ला अदालतले गत असार 32 गते उनलाई कसुरदार ठहर गरेको छ। बालबालिका सम्बन्धी कसुर अन्तर्गत बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर गर्दै सुनसरी अदालतले कोइरालालाई 2 वर्ष कैद 25,000 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। साथै पीडितलाई क्षतिपूर्ति बापत कोइरालाबाट 2 लाख रुपियाँ भराउने फैसला भए पनि उनी पक्राउ परेका थिएनन्। अदालतबाट दोषी ठहर भएका फरार प्रतिवादी कोइराला लामिछानेका पक्षमा हस्ताक्षर गर्न पुगेको जानकारी पाए लगत्तै प्रहरीले उनलाई पक्राउ गरेको हो। सुनसरीको बराह क्षेत्र नगरपालिका 7 घर भएका 59 वर्षीय कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरिएको सुनसरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुमन तिमसिनाले बताए। विराटनगर महानगरपालिका 3 स्थित पार्टी कार्यालयमा रासोपाले मंगलबार आफ्ना सभापति लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन अभियान चलाएको थियो।